कालो सिसा त हटायौँ, कालो स्टिकर त हटायौँ, अब सम्भवतः कालो चस्मा पनि हटाउनुपर्छ। If you don't know what you don't know, then you don't know, really you don't know. हेर्नुहोस् न, एयरपोर्टमा त ब्लू लेभल र ल्यापटप ल्याउन दिनुभएको छ। हाम्रो मधेसको बोर्डरमा 25 रुपियाँको चिप्स किन खोज्दैछ तपाईँको?
हिजो मनिष झाले स्टेटमेन्टमा त्यही भनेको छ, तपाईँहरू चाहिँ नि अल नोइङ, सबै जान्ने भन्नुभएको छ, तर the fact तपाईँहरू जान्नुहुन्न भन्न सक्नु भएन, सिक्नुहोस् तपाईँहरू भनेर उसले भनेको छ। कङ्ग्रेस कमजोर भयो, डेमोक्रेसी गयो, सेना कमजोर भयो, मुलुक गयो। दुई जिब्रे होइनन्, यी अवसरवादी होइनन्। अनि सेनाले किन बचाउने प्रचण्डलाई, किन बचाउने ओलीलाई? ओलीलाई त्यो हेलिकप्टर नउडाएको भएदेखि मारिदिन्थ्यो ओलीलाई त्यो बेलामा। त्यसरी ज्यान बचाइदिएछ। ओली पनि बोल्दैन, प्रचण्ड पनि बोल्दैनन्। यो प्रधानमन्त्री कस्तो दुई जिब्रे रहेछ भनेदेखि, कस्तो अवसरवादी बुझिन्छ भनेदेखि प्रधानमन्त्री बन्छ ऊ, त्यही नाताबाट प्रधानमन्त्री बन्छ बालेन शाह। मान्छे मरे, 73-74 मान्छे मरे, त्यसको आडमा यो प्रधानमन्त्री बनिरहेको छ। आज ऊ चाहिँ त्यो भन्छ र यो त आफूलाई मधेसी मूलको भन्छ। आज मधेसले ब्ल्याकआउट गरेको छ, संविधान जारी गरेको ब्ल्याकआउट गरेको छ। के भन्ने, जेनजीलाई पनि धोका, मधेसलाई पनि धोका, डबल धोका। बालेन शाहको त अचम्म लाग्यो मलाई। रवि लामिछानेले प्रशिक्षण दिन्छ, आऊ मैले सबभन्दा बढ्ता प्रशिक्षण त बालेन शाहलाई चाहिएको छ, ऊ आउँदै आएको छैन। त्यो जेनजीको मेन मुद्दा थियो संविधान पुनर्लेखन सम्म भनेको छ, संसदमा छैन, पुनर्लेखन नै भनेको छ।
हो।
संविधान 50 वर्ष चल्छ भन्छ। कस्ता बेइमान रहेछ मान्छे त। पाएदेखि सबै सेना खारिज गर्न खोजेको हो त। सुदन गुरुङ जानुहुन्छ तराई मधेसमा, ऊ त गृहमन्त्री हो, माने ऊ त प्रधानमन्त्री हो, ऊ त मधेसी मुलको हो, उसले किन जान सकेन त्यहाँ? Thank you, thank you.
doctor साहब, स्वागत छ कार्यक्रममा। Doctor साहब, यति बेला प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जालबाट केही समय लाग्छ सही समय आउनलाई, ढिला होला तर गलत हुँदैन, नआत्तिनुहोस्, सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन भनेर उहाँले भन्नुभएको छ। र आफूले त्यो 4 महिनाको अवधिमा सङ्कटदेखि समाधानसम्म दुग्ध विकास संस्थान, नेपाल औषधि लिमिटेड, सिंहदरबार वैद्यखाना, नेपाल वायुसेवा निगम, हेटौडा कपडा उद्योग चाहिँ सञ्चालनमा ल्याएको र यो बिस्तारै राम्रो हुँदै गएको, अगाडि बढ्दै गएको भन्ने फेरिस्ता पनि बाँड्दै हुनुहुन्छ। डाक्टर साहबले कसरी लिनुहुन्छ यसलाई?
नेपाल एयरलाइन्स त्यस्तो सपना त म केही पनि देखाएको छैन। नेपाल एयरलाइन्स अहिलेसम्म साँच्चै इन्टरनेसनल स्तरमा त चौपटे अवस्थामा छ। हाम्रो चाहिँ नि कुनै प्लेन बढेको पनि, सङ्ख्या बढाए पनि देखाएको छैन, युरोप जान पाएको पनि देखाएको छैन मैले। सो त्यस्तो कुनै प्रगति भएको छ म देख्दिनँ। अब यो हाम्रो त्यो फार्मास्युटिकल, हाम्रो ड्रगमा भनेको के अरे होइन, औषधि अब त्यहाँ हो, अब त्यहाँ त औषधि प्रडक्ट भइरहेकै छ, त्यहाँ कुनै त्यस्तो चमत्कार भएको छैन।
हो, नेपाल औषधि लिमिटेड। हो।
अब उल्टोपट्टि त्यहाँ हस्पिटलमा चाहिँ के अवस्था छ हेर्नु जाने, बिमाकै अवस्था के छ त्यो फेरि उहाँले भन्दैन। ओके, माने त्यस्तो कुनै एकदम उहाँले जे जे भन्नुभएको छ नि त्यो कस्तो भनेदेखि नदेखिने कुराहरू, देखिने कुरा हेऱ्यो भने त महँगी हेर्नुहोस्, ग्यास हेर्नुहोस्, अब माने ग्यास छैन, महँगी छ, अब बिजुलीमा भ्याट लगाइसके, माने त्यो चाहिँ बोल्नु छैन, फेरि त्यो बोल्नु छैन।
हो, ग्यास पाइराखिया छैन,
अब जो नदेखिने कुरा एयरलाइन्समा यसो गरिरहेको छ के अलिक सबैको एयरलाइन्समा नै थाहा नपाउने, थाहा नपाउने आम नागरिकलाई केही फरक परेको छैन।
आम भुइँ मान्छेले थाहा नपाउने कुरा भयो डाक्टर साहब यो।
आम नागरिकको, दुखी नागरिकको, माने सामान्य चाहिँ गृहिणीहरूलाई चाहिँ नि केही फरक परेको छैन, किनभने मुख्य त महँगी कुरा छ, अभावको कुराहरू छ, र मुख्यतः ग्यासको अहिले पाएको छैन। किनकि ग्यासको म सम्झिन माने गर्न सक्छु, खाडीमा छ, तर बिजुली हामी यहीँ उत्पादन हुन्छ नि त, त्यसमा किन भ्याट लगाएको?
हो।
त्यो त फ्री हुनु पर्थ्यो हामीले त, हेर त्यसमा झन् ट्याक्स लगाउने। त्यही नै बालेन शाहले होइन त्यही कुरा आएर मञ्चमा बोल्नु न, अनि मान्छे त्यहाँ हुटिङ गर्छ थाहा हुन्छ। जब बालनले त्यस्तै कुरा आएर चाहिँ त्यहाँ बोल्नु कि हामीले यति यति काम गऱ्यौँ,
हो, हाम्रो प्रधानमन्त्रीको हामीलाई बोली चाहिएको डाक्टर साहब।
भोलि उपस्थिति चाहियो, भोलि स्ट्याटसमा उनले स्ट्याटस लेख्छन्, कसले लेख्यो स्ट्याटस? उनले लेख्या हो कि उनको चाहिँ गोस्ट राइटरले लेख्या हो कि सहयोगीले लेख्या हो कि हामीलाई के थाहा? स्ट्याटस लेख्दैमा त हुँदैन भए, उपस्थिति अनुहार हेर्न पर्यो, उनको ल्याङ्ग्वेज, बडी ल्याङ्ग्वेज कतिसम्म कस्तो छ भने त्यो हेर्न पर्यो नि त। त्योबाट थाहा हुन्छ कि मान्छे कति झुट बोल्दैछ कि सत्य बोल्दैछ कि, त्यो धेरै कुरा थाहा हुन्छ नि। अब त्यो छैन, स्ट्याटसबाट मुलुक चल्दैन। अब संसदमा हेर्नुहोस्, रोजिन्दै हङ्गामा भएको छ।
हो।
उनले त अहिले त 4 महिनामा उनले गरेको नचाहिने काम भोलि हुन्थ्यो नि। हामीले भारतको भूमि मिच्या पनि भनिदिएको छ। हिजोसम्म पनि सांसदले भन्दैछन् त्यो फिर्ता गर्नुहोस्, भोलि बोल्दैन। त्यहाँ जहाँ भान्डा मचिसक्यो त्यहाँ बोल्दैन। 5 3 3 5 5 जनाले आत्मदाह गरे त्यो बोल्दैन। तर आज मनिष झाको लामो स्टेटमा आएको छ, लामो स्टेटमा आएको छ चाहिँ उसले भनेको चाहिँ के भने तराईको सबै ठिक भयो नभन्टाउनुहोस्।
हो।
मधेसको त्यो खरानी भित्रको त्यहाँभित्र दाउरा चाहिँ जहाँको त्यहीँ छ, बल्न मात्रै बाँकी छ। सो तपाईँ एकदम हामीले के न गरे भन्टाउनु पर्दैन। र उसले भन्यो कि चाहिँ नि सरकारको काम कारबाही बिल्कुलै चाहिँ नि हामीले हेर्दाखेरि ठिक छैन, ठिकसँग चलेको छैन। उद्देश्य ठिक होला, उसले भने उद्देश्य ठिक होला, तर नैतिकता पनि ठिक होला, तर काम गराइ चाहिँ नि शैली एकदम ठिक भएन। अब उनकै पार्टीको मनिष झाले बोल्छ भन्दा हामीले त पत्याउनै पऱ्यो नि त। अमरीश कुमार एक कुरा गर्छन्, मनिष झा अर्को कुरा गर्छन् भनेदेखि त
हो, रासोपाभित्रै सांसदको भिन्न भिन्न कुरा छ डाक्टर साहब।
आइसकेको छ। भने अगर साँच्ची नै उनलाई आफ्नै पार्टीको लाई त चित्त बुझेको छैन भनेदेखि हामीले कसरी चित्त बुझ्छ?
त्यो त संसदमै रासोपाका सांसदले विरोध गरिराखेका छन् ग्यास नपाएको कुरामा, अभावको विषयमा, महँगीको विषयमा।
यो अब त्यसमा आत्मदाह गरे मान्छेहरूले, त्यसको बारेमा एक शब्द अब यो 4 महिना कुरा गरेँ नि, किन भन्दैन? यस्तै मान्छे मरे एकदम दुःख लागेको छ, यो हुने नहुने हो त्यो, यसलाई हामीले एकदम गम्भीरतापूर्ण लिएका छौँ। र यिनको परिवारलाई हामी आफै गएकै भेटेर सान्त्वना दिएको छ। के सुदन गुरुङ जानुहुन्छ तराई मधेसमा, सुदन गुरुङले जानुहुन्छ भनेदेखि ऊ त गृहमन्त्री हो माने त ऊ त प्रधानमन्त्री हो, ऊ त मधेसी मुलको हो, उसले किन जान सकेन त्यहाँ? उपस्थितिमा जनाबै फरक हुन्छ नि। माने प्रधानमन्त्री आयो है यो सिरियसली लिएको छ, त्यो छैन, नथिङ। ऊ उपस्थिति नै नजाउने म त्यो देखियो। त्यसै त चल्दैन मुलुक, चल्दै चल्दैन यो त। अब यो भरमा हाम्रो गाली गर्छ मलाई थाहा छ, गाली गर्ने मात्र छैन मलाई। The fact is fact is fact, the fact is मुलुक अहिले ठिक व्यक्तिको हातमा चाहिँ छैन, यो चाहिँ बताइयो।
हजुर, त डाक्टर साहब प्रधानमन्त्री किन यस्तो भन्दै हुनुहुन्छ? उहाँले के भन्दै हुनुहुन्छ भने सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ भन्नुभएको छ नि त।
ओ स्योर, धेरै फरक हुन्छ। तपाईँले स्ट्याटसभन्दा त तपाईँले गरेको काम नगरेको काम कारबाही बढ्ता महत्त्व छ नि त। तपाईँ स्ट्याटसमा यो गरेँ त्यो गरेँ भनेर, तर तपाईँले त्यो मध्येमा तपाईँ पार्लियामेन्टमा बोलेको कुरा चाहिँ किन त्यहाँ आउँदैन? किन त्यहाँ पाँच पाँच दाले मान्छे आत्मदाह गरेको छन्, त्यसको कुरा किन आउँदैन त्यहाँ? किन आउँदैन? सो तपाईँले आफूले जे भन्ने मचाउनु त बोलेर त्यो छैन, यहाँ यो छैन, त्यो चाहिँ नि हो। तपाईँले लेखेको कुरा र साँच्ची भएको कुरामा फरक छ, सबै त्यो बोल्यो भने ठिक हो, देखेको कुरा सुनेको कुरा भन्दा चाहिँ नि फरक हुन्छ। उनको स्ट्याटसबाट त्यो म भनिदिन्छु, तपाईँले आफूले आफूलाई प्रुभ गर्नु।
तर उहाँले आफैले आफैलाई भन्नुभएको छ, त्यो तपाईँहरूले जनताहरूले जे सुन्नु भएको छ त्योभन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन पनि भन्नुभएको छ उहाँले।
एक्लै लड्ने तपाईँले होइन, एक्लै लड्ने त अहिले हामीले लड्नु परिरहेको छ। किनभने तपाईँको सबै साइबर सेना रेडी भएर हामीले तपाईँको अगेन्स्टमा केही बोल्ने बित्तिकै साइबर सेना हामीमाथि खनिन्छन्, हामीलाई थाहा छ। त हामीले पो एक्लै लड्न परिरहेको छ। तर कुरा के भनेदेखि तपाईँ उपस्थिति देखाउनुहोस् त मुलुकलाई, आफ्नो उपस्थिति देखाउनुहोस्। मनिष झाले त यतिसम्म भनेको छ कि चाहिँ नि कालो चस्मा पछाडि भनिरहेको छ। हिजोको उनको लामो स्टेटमेन्टमा आफ्नै नेताहरूको बारेमा उनले त्यतिसम्म उनले लेख्न पर्यो मनिष झाले। उनी म त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलै नेता हुन्, उनले त्यति भनेपछि जनतालाई के लाग्यो होला? साँच्ची नै हो, कालो चस्मा लुकाउनु लेख्दैमा त्यो कर्तृत्व त लुक्दैन नि। त्यो त्यही मनिष झाले ठिक भनेका छन्। त्यही प्रधानमन्त्री अब यो के भने त्यो जेनरल कुरा देखा र सुनेको कुरा भन्दा फरक हुन्छ। I agree, sure फरक हुन्छ त, हाम्रो पनि थाहा फरक हुन्छ। तर त्यो हामीले के हामीलाई पाठ पढाउनु पर्दैन। र उनले भने मनिष अर्को पनि यो मैले बार बार भनेको छु, सिक, तिमीहरू सिक, सबै जान्ने भने नभन। रवि लामिछानेले प्रशिक्षण दिन्छ आऊ, मैले सबभन्दा बढ्ता प्रशिक्षण त बालेन शाहलाई चाहिएको छ, ऊ आउँदै आएको छैन। हिजो मनिष झाले स्टेटमेन्टमा त्यही भनेको छ, तपाईँहरू चाहिँ नि अल नोइङ सबै जान्ने भन्नुभएको छ, तर the fact तपाईँहरू जान्नुहुन्न भन्न सक्नु भएन, सिक्नुहोस् तपाईँहरू भनेर उसले भनेको छ है। सो इसी बालेन शाहको त्यहाँ जुन यो स्ट्याटस अहिले कोही अर्थै छैन। जनताको यो एउटा विचार छ, आफ्नै पार्टीभित्र त्यो विचार आइसक्यो, अब के बोलेको त्यो कामै छैन।
त डाक्टर साहब उहाँले केही समय लाग्छ सही समय आउनलाई, ढिलो होला तर गलत हुँदैन, नआत्तिनुहोस् भन्नुभएको छ नि त फेरि।
ओ त्यो त उहाँले भन्दै भए हामी पत्याउँ त नआत्तिको अर्थ के? यो महँगीमा मान्छे यो नेपाली जनता आत्या छैन, यो ग्यास नपाउँदाखेरि जनता आत्या, उनलाई भन्छु गएर हेर त, लाइन हेर, त्यो कति आत्या छैन मान्छे, भरे पकाउनु पाइन्छ पाइँदैन भनेर नआत्तिनुहोस्। गजब कस्तो गजब, नआत्तिनुहोस्, कस्तो कुरा गरे माने यो कस्तो सबै सम्पन्न भएर प्रधानमन्त्री क्वार्टरमा बसेपछि चाहिँ नि तपाईँहरू नआत्तिनुहोस् है, सबै ठिक छ। म्यारी आन्टोनेटले जब फ्रेन्च रेभोल्युसन हुँदाखेरि नि कैसे भएको छ भने मान्छेले भने सरकार मान्छे पाउरोटी ब्रेड पाएका छैन भन्दाखेरि आमै किन केक खाऊ भनौँ न भनेको थियो। एक्चुली त्यो भएको कुरा, केक खाऊ किन केक खाए भइहाल्छ भनेको छ। अब पाउरोटी खान नपाउनेले केक कहाँबाट पाउँछ होइन? तर त्यस्तो यहाँ पनि आरामसँग प्रधानमन्त्री क्वार्टर बसेका छन्, कुनै प्रब्लम छैन। अरू अरू चाहिँ नआत्तियो, अरू चाहिँ जनता चाहिँ नआत्तिनु, कसरी नआत्तिने? सबै त त्यत्रो मधेसको त्यत्रो आन्दोलन भएर हिन्दू मुसलमानको चाहिँ दङ्गा भयो, मान्छे आत्मदाह गरिरहेका छन्, अभाव छ, ग्यास पाइँदैन, महँगी चुलिया छ, नआत्तिनु। हामी आत्तिया छैनौँ, तर हामी रिसाएका चाहिँ छौँ, रिसाएका चाहिँ छौँ हामी। अब दुःखी मात्रै होइन, अब जनता रिसाएको छ कुरा त्यो
भनेपछि डाक्टर साहब, सिंहदरबार र बालुवाटारले आम जनता भुइँ मान्छेको चाहिँ समस्या बुझ्न सकिरहेका छैन,
एकदम बुझेको छैन। यतिसम्म चाहिँ नि स्वर्णिम वाग्ले राम्रो मन्त्री हो, राम्रो बजेट राम्रो ल्याएका हुन्, त उनले पनि आम गरिबीको तल्लो स्तरको उनले त्यो पनि बुझेन। उनले माथिल्लो तहमा खुब बुझे। उनले दिएको बजेटबाट चाहिँ नि 5 वर्ष अगाडि नेपालमा धेरै परिवर्तन गर्न सकिन्छ। उनले जुनका प्रोत्साहन दिएको छ नि उद्योगपति, उनलाई त्यो रोजगार पनि बनाउनलाई त्यो एकदम राम्रो, लङ टर्ममा खुब राम्रो छ, उनको अनुभव छ। र त्यो नेपाली भएर नेपालमा बस्दाखेरि चाहिँ जुन अनुभव हुन्छ ग्रास रुट
माटो सुहाउँदो भएन डाक्टर साहब।
त्यो चाहिँ नि भएन। त्यो चाहिँ त्यो बालेन शाहलाई मात्रै होइन, तर बरु बालेन शाहले बुझ्न पर्ने हो। अब ऊ त नेपालमै बस्यो, स्वर्णिम वाग्ले बाहिरबाट आए, ऊ हाम्रो चाहिँ रवि लामिछाने बाहिरबाट आएको हुन्, त यिनले त बुझ्नुपर्छ, यिनीले नेपालमै थिए। त उनीहरूले अब ऱ्यापिङको जमानामा थिए, ऱ्यापिङको चाहिँ आत्मा वातावरणमा थिए, ऱ्यापिङको वातावरणमा त्यो बुझिँदैन। फेरि तपाईँ त्यो श्रम गरेको मान्छेले मात्रै बुझ्छ त्यो कुरा। इन्जिनियर हुन् तर उनको मेन काम त काम ऱ्यापिङ नै थियो। सो ऱ्यापिङको भएको मान्छे त्यो आम नागरिक बुझ्दैन, त्यहाँ चाहिँ बुझ्दैन उसले।
हजुर डाक्टर साहब, अब उहाँले भनेको अनुसार सङ्कटदेखि समाधानसम्म भन्नुभएको छ। अब हामी पहिला सङ्कटमा थियौँ, अब समाधानमा जाँदैछौँ। दुग्ध विकास संस्थान पनि बिस्तारै नाफामा जाँदैछ, नेपाल औषधि लिमिटेड नाफामा जाँदैछ, मैले अगाडि भनेको जस्तै सिंहदरबार वैद्यखाना पनि नाफामा जाँदैछ, नेपाल वायु सेवा निगम पनि राम्रो हुँदैछ, हेटौँडा कपडा उद्योग सञ्चालनमा आउन थालिसक्यो भन्ने उहाँको फेरिस्ता देखियो कि डाक्टर साहब?
कस्तो कुराहरू भनेदेखि यो कस्तो भने नेपाल दुग्ध संसार सबभन्दा राम्रो छ। अगर कुनै संस्था राम्रो चलेको छ भने आज मात्र होइन, पहिलेदेखि नै सबभन्दा राम्रो चलेको दुग्ध संसार नै हो। त्यस्ता कुनै कुनै
दुग्ध विकास संस्थान राम्रो चलेको हो डाक्टर साहब?
एकदम राम्रो चलेको पहिलेदेखि नै उसले जुन कुरा उत्पादन गर्यो नि पञ्चायत कालदेखि चाहिँ नि यसलाई पनि मान्छेले एकदम प्रशंसा गरेका हुन्। टाइम कुनै बेलामा 46 पछि केही समय चाहिँ कुनै कुनै सरकार मन्त्री चाहिँ त्यहाँ व्रत हात हालेको चाहिँ बिग्रिन खोजेको थियो, बिग्रेन। दुग्ध संस्था पहिलेदेखि राम्रो चल्यो। हाम्रो त्यो औषधि बनाउने उसमा त अहिले चौपडी अवस्था छ, सिंहदरबार त खतम अवस्था थियो, तर अहिले 3 महिनाबाट होइन, केही वर्षैदेखि नै सिंहदरबार राम्रो भइसकेको थियो। औषधिमा पनि यिनले 3 महिनामा आएर चाहिँ त्यो इम्प्रुभ होइन, त्यो इम्प्रुभ गर्ने टाइम लाग्छ कि त्यो पहिलेदेखि नै भएका आएको। यो सबै कुरा हुँदा हुँदै
नेपाल वायु सेवा निगमको कुरा पनि जोड्नुभयो।
नेपाल वायु सेवा निगम त के अवस्था हुन्छ? नेपाल वायु सेवा निगम त उनको त के कुरा गर्ने, लोक माने इन्टरनल फ्लाइट पनि कहीँ नेपाल वायु निगमसँग एउटा दुईवटा फेरि फेरि प्लेन चाहिँ चल्छ, त्यो कहीँ कुनै ऊ छैन, जहाँ हेरे पनि सबै प्राइभेटले नै टेकअप गरिरहेको छ। सो उनी इन्टरनेसनल हेऱ्यो भने त अवस्था ठिक छैन। सो के भन्ने, सो नि यो सबै चाहिँ के यो हामीले नदेखिने कुरा हामीले यो गऱ्यौँ, दुग्ध विकास देखिँदैन, भित्रभित्र के देखिँदैन, औषधि उत्पादनमा हामी केही देखिँदैन। सो आम नागरिकको नजर पटक्कै नपुग्ने ठाउँको कुरा गर्छन्, तर एक्चुअली देखिने कुरा चाहिँ कुरा पटक्कै छैन। उनले पार्लियामेन्टमा बोलेको कुरा, महँगीको कुरा, त्यो लाइनको कुरा, त्यो मिसावटको कुरा, आत्मदाहको कुरा जुन डेली जनताले भोगिरहेका छन् त्यहाँ त कुरै छैन। सो जनताको नजरमा टाढा कुराहरू ओ हामी यस्तो त्यो जो 3 महिनामा गरे होइन भएको सबै जति इम्प्रुभ भएको छ नि त्यो सुरु त्यो पहिलेदेखि नै भइरहेको थियो। त्यो हामी एकदम सबै थोक हामी अगाडि बढ्दैछौँ कुरा राम्रो हो। तिमीले बिग्रिन दिएको छौ I agree, बिगारेकै त छैनौ। यी सबै जुन संस्था कुरा गर्यो नि बिगारेको छैन, त ती संस्थाहरू बिस्तारै अगाडि बढ्दै गएको थिए, राम्रोसँग गइरहेका थिए। मुख्य कुरो के भने पोलिटिकल त्यहाँभित्र पोलिटिक्सभित्र घुसेन भनेदेखि जुन पनि संस्था राम्रो चल्छ। पोलिटिक्स घुसेन भनेदेखि, आफ्नै मान्छे भित्र हाल्न खोजेन भनेदेखि त्यो युज र त्यहाँभित्र भ्रष्टाचार उम्रिन दिएन भनेदेखि त्यो कुनै पनि संस्था राम्रो चल्छ।
डाक्टर साहब, अब हेटौँडा कपडा उद्योगको पनि चर्चा गरिरहेको छ, यो कपडा उद्योग चाहिँ अहिले सञ्चालनमा चाहिँ आइरहेको छ, यो चाहिँ अब यसलाई कसरी लिनुहुन्छ डाक्टर साहबले?
त्यो ठिक छ, त्यो सञ्चार ल्याएको राम्रो पनि हो। धेरै उद्योगहरू बन्द थियो, रोजगार पाएका छन् मान्छेले नै, राम्रो त राम्रो हो। अहिले ल्याएर चाहिँ नि यो उद्योग जुन सञ्चालन गरेका छन् राम्रो कुरा हो। त्यो चाहिँ नि मान्छे रोजगार कमसेकम 3-4 हजार मान्छे रोजगार त पाउँछ नि त्यहाँ। सो पलायन कमसेकम केही त रोकिन्छ, त्यो राम्रो कुरा हो। तर उद्योग हेर्नु यो त्यो कपडा उद्योग चाहिँ नि खत्तम भइसक्यो, उठाएको त्यो राम्रो कुरा छ। बाँकी त मोरलेस चलिरहेको कुरामा चाहिँ हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्नु पर्यो, त्यो तिमीले गरे 3 महिनामा गरे होइन, यो त पहिलेदेखि भइरहेको राम्रो भएर आइरहेको थियो कुनै धेरै कुरा त।
अब सरकारलाई के भन्नुहुन्छ त डाक्टर साहब? अब अहिले ग्यासको कुरा पनि चर्चामै छ, मान्छेहरूले अब ग्यास लिन गयो ग्यास पाइराखेका छैनन्, महँगी त्यस्तै बढिराखेको छ। डाक्टर साहब, सरकारले अब कतातिर चाहिँ
गर्न पर्ने के सरकारले भनेदेखि ग्यास अहिले उसको मात्रै दोष छैन, ग्यासको बारेमा चाहिँ नि अहिले खाडी मुलुकको समस्याले गरेको हो। तब जनताले राहत त दिनु पर्यो। यसको मतलब अहिले सरकारले चाहिँ त्यो सिम्पल बिजुलीको चुलोलाई कम्प्लिट ट्याक्स घटाइदियो, निकालिदियो र बिजुलीको भ्याट स्याट नलगाएर बिजुली सस्तो गरिदियो। हरेक कुरा बढाइ पैसा चार्ज बढाउनु पर्दैन, घटाइदियो। यति पर्सेन्ट तिमीले लिन्थ्यो ट्याक्स भनेदेखि त्यो ट्याक्स गर, भ्याट त लिनै हुँदैन, त्यो घटाइदियो, मिनिमममा ल्याइदियो। त्यो जनताले चाहिँ कमसेकम ग्यास नपाए पनि त्यो अब दाउरा काट्ने कुरा आउँदैन। हेर्नुहोस्, जङ्गल फडानी गर्न मिल्दैन, दाउरा काट्न मिल्दैन, पल्युसनको जमाना छ भनेदेखि बिजुली ग्यास छैन, बिजुली चाहियो। अब बिजुलीको लागि चाहिँ जनताले सुविधा देऊ, बिजुलीको सस्तो चुलो, सिम्पल चुलो चाहिँ नि एकदम सस्तो हुन्छ। पहिले पञ्चायत टाइममा नेसनल ट्रेडिङ भन्ने थियो, जुनसुकै सामान पनि सस्तोमा त्यहाँ पाइन्थ्यो। पछि पछि गएर 46 सालपछि त्यो खत्तम नै पारे। नेसनल ट्रेडिङ राम्रो थियो, त्यहाँ चाइनिज सामान थियो, इन्डियन सामानहरू सस्तोमा पाइन्थ्यो नेसनल ट्रेडिङमा। त्यो हाम्रो उसमा थियो नि, हाम्रो त्यो हाम्रो त्रिपुरेश्वरको कालीबाडीनिर त्यो होइन, नेसनल ट्रेडिङ, सल्ट ट्रेडिङ अर्कै कुरा, त्यो प्राइभेट।
साल्ट ट्रेडिङ कर्पोरेसन ए
नेसनल ट्रेडिङ चाहिँ पछि इन्डियन खत्तम नै पारिदिए, पार्न हुँदैन थियो, किन त्यहाँ सस्तो माल पाइन्थ्यो, त्यहाँ सरकारले ल्याउँथ्यो, सस्तोमा दिन्थ्यो। अब त्यस्तै कुरा के गर, तर मुख्य कुरा ग्यास छैन, अहिले आउने सम्भावना कम छ या पैसा बढ्ने छ, तपाईँ आफ्नो उत्पादन सस्तो गर, त्यसको लागि त्यो चुलो पनि ट्याक्स घटाइदियो, सस्तो बनाइदियो है। यो त गर्न सकिन्छ नि। माने मान्छेले त्यहाँ टप क्लासको चुलो दिनु त पर्दैन नि, माने सस्तो चुलोमा ट्याक्स फ्री गरिदियो, त्यही हो कुरा। त्यसले उपाय त्यो छ एउटा। नत्र भने त अहिले मान्छेको चाहिँ नि यो ग्यास चाहिँ त साह्रै समस्या परिसक्यो, साह्रै कति घन्टा बसेर पनि ग्यास नपाउने अवस्था छ, कति घन्टा बसेर पनि ग्यास पाउँदैन। त्यसैले यो चाहिँ नि सिरियसली लिनु पऱ्यो यसलाई। दुग्ध विकास चलाएको छ, औषधि कम्पनी चलाएको छ, राम्रो भएको छ, यो ओ रोयल प्लेन चलाएको छ, प्लेन त चलाएको छ ठिक बुझ्यो होला, त तल के भएको थियो हेर न,
त्यो त जनताले खाना पाउनको लागि ग्यास चाहिन्छ डाक्टर साहब।
त्यो त त्यो चाहिएन। अहिले म देख्छु सबै माने सबैतिर यो हाहाकार छ कि माने सडकमा पो उत्रेको छैन त्यो कुरा। त यो यही कुरा बढ्दै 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 गएर कुनै दिन चाहिँ नि सडकमा उत्रिन्छ, सडकमा उत्रेपछि गाह्रो भइहाल्यो नि।
डाक्टर साहब, अब रासोपाकै सांसदले अगाडि हामीले चर्चा गऱ्यौँ, रासोपाकै सांसदले सरकारको विरोध गरेका छन्। डाक्टर साहबले भने जस्तै मनिष झाले यहाँ कोही एक्लो छैन, जननिर्वाचित सरकार जनताको साथमा हुनुपर्ने र सरकार मेरो साथमा छ, म एक्लो छैन भन्ने प्रत्याभूति हुनुपर्नेमा त्यो भइरहेको छैन भनेर रासोपाकै सांसदले भनेका छन् भने उता अमरेश कुमार सिंहले प्रधानमन्त्रीजी मधेसी हुनुहुन्छ, उहाँलाई आफू बाहेक अरू चाहिएको छैन, मधेसीलाई समावेशी नियुक्ति होइन, छातीमा बुट र गोली दिइरहेका छन् पनि भन्नुभएको छ।
हो,
यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
मैले के देखेँ भने बिल्कुलै बालेन शाहको चाहिँ नि पब्लिक रिलेसन्स, उनले स्ट्याटसबाट त खुब लेख्छन्, ऱ्यापिङबाट खुब युवाहरूको मन त जिते, तर राज्य गर्दाखेरि चाहिँ जुन राज्यमा चाहिँ जनतासँग घुलमिल गरेर उनको दुःखमा दुःख बाँड्न सक्ने त्यो क्षमता उनमा रहन्छ। न त यत्रो मधेसको आन्दोलन ज्यादै सिरियस कुरा थियो यो, एक दिन उपस्थिति नै गरेन, दिनुपर्ने होइन। मधेसी मूलका हुन्, प्रब्लम भएको छ मधेसमा, मैले उनलाई कुनै कम्युनल चार्ज गरे होइन, कमसेकम अनुहारमा देखाएपछि त्यहाँको जनतालाई पर्छ कि ए कमसेकम प्रधानमन्त्री हामीले आए, त्यो पनि छैन।
त्यो मनिष झाले पनि ठिक हो, जनताले अनुभूति गर्न पाउने संस्कार मसँग छ, मेरो अभिभावक हो भन्ने कुरा पटक छैन, त्यो भएकै छैन।
हो, म एक्लो छैन भन्ने कुरा महसुस हुनु पर्यो भन्ने कुरा।
र उसले पनि जो अमरीश कुमारले भनेको छ बिल्कुल ठिक भने।
अमरेश कुमार सिंहले भन्नुभएको छ प्रधानमन्त्रीजी मधेसी हुनुहुन्छ तर उहाँले मधेस चिन्नु भएको छैन, उहाँलाई आफू बाहेक कोही चाहिएको छैन, मधेसीलाई समावेशी नियुक्ति होइन, छातीमा बुट र गोली दिइरहेका छन् भन्नुभएको छ।
यो म भन्छु उहाँलाई मधेस मूलको हुँदैमा मधेसको अब मधेसवाद त हुनु भएन, राष्ट्रवाद नै हुनु पर्यो। तर यो पक्का छ कि मधेसमा त्यस्तो समाज पर्दा कि कमसेकम मधेसी मूलको नाताबाट पनि एक दिन उपस्थितमा गराए पनि हुन्थ्यो, त्यो गरेन। हुन त प्रधानमन्त्री जहाँ पनि यस्तो भयो भने उपस्थित जनाउनु राम्रो हुन्छ, तर खास गरी मधेसमा चाहिँ नि because यति छिटो दङ्गा फैलिएको थियो, यति सिरियस त्यो अवस्था थियो, सुदन गुरुङ जानुहुन्छ भने उहाँ यो पनि यो मान्छे पनि जान सक्थ्यो, तर गएन।
डाक्टर साहब, अब शेरबहादुर देउवा कुरा गरौँ। शेरबहादुर देउवा साउन 26 गते नेपाल आउने भन्ने कुरा छ। नेपाल सरकारले उहाँलाई पक्राउ गर्न के गर्ला भन्ने एउटा विषय छ भने अब शेरबहादुर देउवाले हङकङबाट एउटा पार्टी काङ्ग्रेसको चलाउनु भएको रहेछ भन्ने कुरा पनि छर्लङ्ग भयो।
हो,
अहिले शशाङ्क कोइराला चाहिँ संयोजक बनेर उहाँहरू अब देउवा आएपछि पार्टी बनाउने मोडमा पनि हुनुहुन्छ। काङ्ग्रेस विभाजनको सङ्घारमा छ। देउवा नेपाल आउँदा यो सरकारले पक्राउ गर्ला कि नगर्ला भन्ने विषय छ। डाक्टर साहबले कसरी लिनु भएको छ?
देउवामाथि अहिलेसम्म कुनै पक्राउ पुर्जी त आज लाग्दैन मलाई, पक्राउ पुर्जी जारी त भएको छैन क्यारे।
हो, पक्राउ होइन, जस उहाँमाथि अब सम्पत्ति शुद्धिकरणले त डन्डा चलाएको छ, भ्रष्टाचारका धेरै काण्ड छन् डाक्टर साहब।
तर अहिले कुनै उनीमाथि चार्जसिट त आएको छैन, पक्राउ पुर्जी जारी भयो जस्तो नि सोधपुछको लागि आर्जुले चाहिँ चिठी गएको छ, तर देउवाले त त्यो पनि गएको छैन।
हो हो,
पनि त्यो पनि नगइकन सोझै एयरपोर्टबाट समात्नु त मिल्दैन। हुन त यो सरकारले जथाभावी समातेको छ, अनि कोर्टले छोडेको छ, जथाभावी समातेको छ। दुर्गा प्रसाई अस्ति काण्ड छ, त्योभन्दा पहिले ई पासपोर्टको बारेमा त्यहाँ काण्ड छ, समात्यो भोलि छोड्नु
विष्णु पौडेललाई समातेर छोड्नु पर्यो।
सबैलाई
केपी ओली, रमेश लेखक, पूर्व ऊर्जा मन्त्री दीपक खड्का सबै छुटेका छन्।
सबैलाई। किनभनेदेखि या यसले जानी जानी गरेको छ त्यो, या यसको बेकुफीबाट भइरहेको छ, होमवर्क नगरिकन समात्ने, यो चाहिँ हामी समात्यौँ भनेर देखाउन चाहिँ गर्ने, तर भित्र त खोक्रो छ, अन्त फेरि कोर्टले छोडिदिन्छ। त्यसैले देउवालाई मलाई लाग्दैन कि यिनले चाहिँ नि देउवालाई समातिहाल्छ।
देउवा पक्राउ नपर्ला नि डाक्टर साहब साउन 26 गते विमानस्थलमा आउँदा?
मेरो विचारमा सुन्नुहोस्, मेरो पहिले पनि म तपाईँलाई केही तर्क दिएको छु कि यो सरकारलाई किन आज देउवा पनि चाहिएछ, प्रचण्ड पनि चाहिएछ, ओली पनि चाहिएछ, किन यो अहिलेका राजसभाका नेताहरूलाई भित्री मनमा किन यो चाहिएछ, यिनीहरू चाहिएछ भन्ने कुरा म त बार बार त भनेको छु मैले तपाईँलाई। भनेमा त यो पार्टी फुटमा गइरहेको छ, फुट्ने बित्तिकै उनलाई सङ्ख्या पुऱ्याउन चाहिँ अरू पार्टी चाहिन्छ। त्यो पार्टी भनेमा त शेरबहादुर देउवा पनि हो, ओली पनि हो, प्रचण्ड पनि, यिनीहरू कसैको पनि फाइल खुलाएको छैन नि, यिनीहरू कसैको पनि बेसिक यताको फाइल त कुनै पनि खुलाएको छैन। न चाहिँ गिरिबन्धु खोल्यो, न कम्बोडिया खोल्यो, न जनमुक्ति सेना खोल्यो, न वाइट बडी, न सुनकाण्ड, कुनै खुलाएको छैन नि।
हो, कुनै प्रकरण खुलेका छैनन्।
किन त? किनभनेदेखि यो यिनीहरूलाई थाहा छ कि यिनी हामीलाई कुनै भए चाहिन सक्छ है। अब अर्को कुरा बताउँ, अहिले यो सुप्रिम कोर्टले चाहिँ नि यो मुद्दा फेरि खोल्न दियो कङ्ग्रेसको, मेरो विचारमा त्यो बिल्कुलै गलत छ।
हो हो, फेरि पुनरावलोकन गर्नको लागि अगाडि बढ्ने भनेको छ।
मेरो विचारमा यो कम्प्लिट हुन त म वकिल होइन, म कानुनविद पनि होइन, तर आम विचारमा चाहिँ मलाई के लाग्छ भने इलेक्सन कमिसनले पुरा सबै हेरिकन क्लियरेन्स दियो। अब सुप्रिम कोर्टमा जस्टिसहरूले उसलाई जुन दिए उनले पहिले मान्यता दिइसक्यो, उनीलाई जिताइदिने भनेदेखि अहिले आएर अचानक चाहिँ नि फेरि अर्को चाहिँ नि मुद्दा फर्काउने कारण म देख्दिनँ। तर अब म सुन्छु के भने,
तर मुख मिठाइराखेका छन् डाक्टर साहब देउवाले, शशाङ्क कोइरालाहरू, अब काङ्ग्रेस हाम्रै हातमा आउने भयो भनेर।
तर त्यहाँ म त्यहाँ आउँदैछ केमा भनेदेखि तपाईँको देउवाको कारण आउँथ्यो, देउवालाई समात्दै समात्ने कारण म त्यहाँ आउँछु है, म घुमाइकन बताउँछु। म सुन्छु अहिले त्यो न्यायाधीशको तिनजना जसले त्यो अहिले मुद्दा फेरि के गर्नलाई चाहिँ नि पुनरावलोकन गर्नलाई जुन कङ्ग्रेसले दियो नि यो पक्षलाई, म सुन्छु एउटा अहिले भएकै कङ्ग्रेसका कुन चाहिँ नि नजिकै मातृत्वका व्यक्तिका चाहिँ नि को साडु कि के पर्दा रहेछन् एउटा न्यायाधीश, अर्को न्यायाधीश पनि त्यही खालकै चाहिँ तर यतै निकटतम रहेछन्।
हो
अब यो सुप्रिम चिफ जस्टिस त अहिले तिनजनालाई उछिनेर आएको छ। कसले ल्याएको छ? बालेन शाहले, यो सरकारले। नेचुरली उसले कुन त गुण त लगायो। अब यो उनले त्यो गरे भने भन्दाखेरि फेरि मलाई मानहानिको मुद्दा लगाउन त्यो त म भन्दिनँ, तर गुण त के होला नि, मान्छे हुन् उनीहरू चाहिँ तिनजनालाई सुपरिचित गरेर ल्याएपछि गुण त के लगाएको छ। र अब यो सरकारमा पनि यो सरकारको नेताहरूलाई अहिले ओली पनि चाहिएको छ, देउवा पनि चाहिएको छ, यो पनि चाहिएको छ, होइन र? त्यसैले अहिले अब देखि यिनले चाहिँ नि कङ्ग्रेस फुट्ने अवस्थामा गइसक्यो। त्यहाँ पनि सङ्ख्या त पाइन्छ होइन, सङ्ख्या त चाहियो, गगनको सङ्ख्या पनि छ, यसको सङ्ख्या छ। सो किन न हामी त्यहाँ पनि अहिलेदेखि नै आफ्नो चाहिँ ठिक्क पारेर राखौँ प्रोजेक्ट भने मतलब हामी फुट्यो भनेदेखि को कोसँग सहयोग गरेर सरकार बनाउन सक्छ भन्ने कुरा आउँछ। त्यसैले अब जो व्यक्तिले गुण लगाएको थियो सरकारले, यो प्रधानमन्त्रीले, उसको सफ्ट गर्नु त हुन्छ, त्यो भन्दैमा त्यसको आधारमा मैले दिया त भन्दिनँ म, तर मैले हेर्दाखेरि चाहिँ हामीले शङ्का गर्ने ठाउँ त पऱ्यो। म आज भन्दिनँ, फेरि मलाई माना लाउन मुद्दा लगाउनु म होइन, तिमीले यसै कारण गरेर त भन्दिनँ म, तर एज अ मान्छे शङ्का त पऱ्यो। तिमीलाई तिन तिनजना उछिनेर गुण लगाएपछि तिम्रो त्यो सफ्ट कर्नर त छ भनेदेखि एउटा कङ्ग्रेसको नेताकै चाहिँ साडुकै के पर्छन्, अर्को त्यही निकटतम निकट यतै यही पार्टी निकटतम भन्ने सुनिन्छ। थर्ड चाहिँ एउटा थर्ड मान्छे पर्छ नि जसलाई यो सरकारले त्यत्रो गुण लगाएको छ। अब यो सरकारलाई अहिले नै चाहिँ नि पोजिसन मिलाउँदै गएर चाहिँ नि देउवा पनि चाहिएको छ, गगन पनि चाहिएको छ। सो एक ग्रुपले गगनसँग राम्रो गरिरहेको छन्, रवि लामिछानेले गगनसँग राम्रो गरिरहेको छन्।
हो,
अब यो यतापट्टि योले यतापट्टि गर्ने चान्स दिइराखेको छ भनेदेखि चाहिँ नि यो त
जे गणतन्त्रलाई बलियो बनाउनु छ यो सरकारलाई र सबैलाई साथ लिनु छ डाक्टर साहब, त्यस्तो देखियो।
के यो सरकारले गणतन्त्रलाई के गर्छ, यो सरकारले गणतन्त्र के हातमा छ, यो सरकारको गणतन्त्रमा के रोल छ? नथिङ, के पनि छैन। यिनी छँदा पनि थिएन गणतन्त्रको लागि। सो यिनलाई गणतन्त्रको प्रेम हुन नपर्ने हो, यिनलाई कहाँबाट यो प्रेम उत्पन्न भयो मलाई थाहा छैन। ओलीलाई होला, प्रचण्डलाई होला, आफ्नो आफ्नो स्वार्थको लागि, राष्ट्रको लागि होइन। देउवालाई होला आफ्नो स्वार्थको लागि, तर राष्ट्रको लागि होइन। अझ कङ्ग्रेस उत्तरलाई पनि होला, उत्तरलाई पनि होला, उत्तरलाई पनि होला, दक्षिणमा पनि सबै होला, तर हामीले ल्याएको गणतन्त्र। सो गणतन्त्र ल्याउनुमा बरु हामीलाई प्रेम हुन पर्ने, जो आज हाम्रो प्रेम मोह भङ्ग भएको छ। ओके, त्यसैले राष्ट्र स्वतन्त्र पार्ने त गणतन्त्रमा त उनीहरू कुनै चासो नै हुन नपर्ने थियो। त गणतन्त्र बलियो पार्ने भनेर यिनीहरू पनि मैले बुझिनँ कि अनि यिनीहरूले के देखेर गणतन्त्र बलियो पार्ने, गणतन्त्रमा के चाहिँ त्यो फाइदा देखे यिनको नजरमा? हामीले त देखेका थियौँ, राजाको ज्यादै देख्यौँ, ज्ञानको ज्यादै देख्यौँ, त्यसैले हामीले पनि चाहिँ नि गणतन्त्र भनेका हौँ। तर त्यो त दोष त एउटा राजाको थियो, पृथ्वीनारायण शाहको त होइन, त्रिभुवनको त होइन। भनेदेखि हामीलाई थाहा छ कि त्यो बेलामा हामीले किन रिसै रिसै हामीले गऱ्यौँ। अनफर्चुनेटली ज्ञानेर फ्याँक्दा कि राज संस्थालाई फ्याँक्यौँ, त्यो गल्ती थियो। त यिनी त्यसमा छँदै थिएनन्, यिनलाई त्यो मोह कहाँबाट आयो मलाई थाहा छैन, हाम्रो मोह भङ्ग भइरहेको थियो। त्यसैले यिनलाई गणतन्त्र पनि वास्तै हुन नपर्ने हो। बरु चाहन्छन् जन्मसङ्ग्रहमा जाऊ, जन्मसङ्ग्रहमा जाऊ, that is only answer. मैले हेर्दा के त यो धर्मको विषय, खास गरी धर्मनिरपेक्ष राख्ने कि नराख्ने, हिन्दू राष्ट्र राख भन्दैन म, धर्मनिरपेक्ष चाहिँ हटाउनुपर्छ, त्यो चाहिँ राख्ने कि नराख्ने, धर्म शब्द धर्मनिरपेक्षता जुन हाले संविधानमा त्यो राख्ने उचित कि नराख्नु उचित भनेर त्यो राख्यो। राज संस्था, आलङ्कारिक राज संस्था राष्ट्रपतिको ठाउँमा वंशज ल्याउन हुने कि नहुने, दुईवटा मेन। थर्ड प्रदेश, प्रदेश तत्काल चाहिने कि नचाहिने पछि ल्याउन सकिन्छ, तत्काललाई उनको अहिलेको पोजिसन चाहिने तिनवटा मुद्दा लिएर अगाडि बढ, जन्मसङ्ग्रहमा जाऊ, हिम्मत छ भने त्यो गर। त यो राष्ट्र स्वतन्त्र पार्टीलाई चाहिँ गणतन्त्र मोह त कुनै हात हुनै नहुने हो, किन यिनले गणतन्त्रको चाहिँ नि स्वाद चाखेकै छैन, यिनले त्यो बेलाको समस्या बुझेकै छैन, त्यो यिनीलाई कहाँबाट थाहा हुन्छ? केही पनि थाहा हुँदैन।
डाक्टर साहब, अब काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पक्राउ पर्लान् अथवा नपर्लान्, यहाँलाई के लाग्छ?
नपर म त्यही भने अब म त्यति भूमिका बाँधेँ नि यो सबै हेर्दाखेरि
किनभने उनीमाथि अनेकौँ भ्रष्टाचारका काण्डहरू छन् नि त डाक्टर साहब, यो सरकारले पक्राउ गर्ला भन्ने बढी चर्चा छ कि
होइन अहिले प्रचण्ड यहीँ छन्, कतिवटा मुद्दा छ पक्राउ गरेर ओलीको त्यो खालि त्यो अस्ति जेनजीको कुरामा लिएर मात्रै समाते हो, जेनजीको त्यो कमिसनले उसले समात्नै भने उसले समाते मात्रै हो।
नत्र गिरिबन्धुको कुरा छ।
त्यो यत्र मुद्दा त्यो यहाँ भएकाले समाते छैनन्, त्यो देउवा आउनु के समात्छ? समात्दैन। किनभने देउवा चाहिएछ भने यिनलाई, यिनको कुनै न कुनै समूहले देउवा चाहिएछ भविष्यमै, निकट भविष्यमै। फुट त फुट्छ भयो, काहीँ कुन बेला मात्रै भन्ने कुरा आउँछ। त्यो बेला अहिले ग्राउन्ड ठिक पार्नु पाएन, त्यो धान रोप्नलाई पहिले पानी जग्गा ठिक गर्नु परेन, भूमि ठिक गर्नु परेन, जमिन ठिक गर्नु परेन। त्यही नि देउवालाई समात्दैन, किन समाते? समात्ने कुनै कारणै छैन,
तर पक्राउ पर्छन् भन्ने चर्चा गरिएछ नि त। देउवा नेपाल आउन साथ विमानस्थलबाटै पक्राउ पर्छन् भन्ने कुराहरू छ।
छैन छैन। त्यो चाहिँ नि त्यो देउवालाई डर त्यो थियो, तर बिस्तारै समय 5 महिना अगाडि कुरा थियो त्यो। 5 महिना बित्दाखेरि त राष्ट्रपतिको देखिहाल्नु कुन हालत छ। त्यो महाधिवेशन, उनको महाधिवेशनदेखिबाट देखिहाल्नुभयो। यो महाधिवेशन 1 महिना त भयो नि, 1.5 महिना भयो।
हो,
सो यो 5 महिनामा त धेरै कुरा भइसक्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले हेर्दाखेरि मनिषाको त्यो स्टेटमेन्ट छ, अमरिशको त्यो स्टेटमेन्ट छ, अस्ति कार्कीको चाहिँ नि चाहिँ
रमेश प्रसाईले हिजो संसदमा उभिएर सरकारको विरोध गर्नुभएको छ।
उता टोसीमा कार्की, ऊ चाहिँ फेरि बालेन शाहको बचाउ गरिरहेका छन्। त्यो अर्को चाहिँ कार्की के उसको नाम बिर्सेँ मैले, एउटा कार्की दुईवटा कार्कीले गरे, एउटा टोसीमा गणेश कार्की उनीहरू उता बचाउ गरिरहेका छन्।
गणेश कार्की डाक्टर साहब
त्यो छताछुल्ला भइसकेको छ। त्यसैले यो 5 महिनामा त देउवा जुन पहिले डरमा थियो नि, सरकारले के गर मलाई, त उसको डर गयो। अब उसको पार्टी पनि बलियो हुँदैछ, त्यो समूह बलियो हुँदैछ, यतापट्टि राष्ट्रिय समस्या पर्दैछ, जति समस्या पऱ्यो उसलाई फाइदा छ। समात्दैन अहिले, समात्ने कुरै छैन, कहाँ पर्छ कुरै आउँदैन।
देउवा पक्राउ पर्दैनन्।
यहाँ भएका त पक्राउ परेको छैन, उसलाई आउनु कहाँ पक्राउ हो। आर्जुले चाहिँ तपाईँ पुर्जी आएको छ, तपाईँ चाहिँ तुरन्त आउनु सक्छ त्यो भन्नु सक्छ।
डाक्टर साहब, अचम्म कुरा चाहिँ देउवाले हङकङमा बसेर सिङ्गापुरमै बसेर यहाँ काङ्ग्रेस पार्टी चलाएका रहेछन्, एउटा देउवा समूहलाई चलाएका रहेछन् होइन, पार्टीको लागि भित्रभित्रै।
त्यो त के अचम्म कुरा हो। आजको इन्टरनेटको जमानामा त तपाईँ अमेरिकामा बसेर सबै कुरा गर्न सक्नुहुन्छ भनेदेखि यहाँ मान्छे व्यापार चलाएका छन् इन्टरनेटबाट अहिले। सो तपाईँ त्यहाँ बसेर यहाँ के भाइबर छ, फेसबुक छ, भाइबर छ, वाट्सएप छ, तपाईँ डाइरेक्ट कुरा गरेर चाहिँ तीको त्यही।
तर मलाई डाक्टर साहब यो कुरामा अचम्म लागेको होइन, देउवाको पछाडि अहिलेसम्म पनि उहाँको पछाडि हिँड्ने नेताहरू देखेर चाहिँ अचम्म लागेको छ। जो चाहिँ बीपी पुत्र शशाङ्क कोइराला नै देउवाको पछि लाग्ने कुरामा चाहिँ म अचम्मित भएको छु कि डाक्टर साहबलाई अचम्म लागेको छैन?
यसमा कोही अचम्म छ र? किनभने यिनले यतिसम्म गल्ती गरेको चाहिँ यो यङ समूहले यिनलाई त्यागिसके, त्यागेपछि कहाँ जाने? अब यिनले यतापट्टि जाउँ, यिनले त्यहाँ लिन्छ नि, त्यहाँ समस्या पछि यिनले आउनु त चाहेका थिए, त्यहाँ धेरै आउनु चाहेका थिए, तर यिनले चाहिँ अब यतिसम्म चाहिँ बीपीको सिद्धान्त धोका दिएकालाई यहाँ ल्याउँ, त्यो बीपीको सिद्धान्त यहाँ हामी कहाँ पनि आएर त्यो कुहिएको स्याउ ल्याएर हालिदिएपछि त त्यो राम्रो स्याउ पनि त कुहिएर जान्छ नि त, उनीहरूलाई डर छ। त्यो नि यिनी आउन चाहे पनि यिनले लिन्छ नि, यिनीहरूलाई त्यो डर भयो, पद त्यो पाइन्छ पाइन्छ, त्यो आखिर सबै पदको त नि कुरा।
डाक्टर साहब, तर बीपीका पुत्र नै देउवाको पछाडि लाग्ने कुरा चाहिँ के हो?
यो चाहिँ त यो त भन्छु धिक्कार होस्। शशाङ्क कोइरालाले चाहिँ अहिले चाहिँ देउवालाई साथ दिएर बीपीको सिद्धान्तलाई लत्याएर आउँछन् भनेदेखि म भन्छु पोलिटिक्समा बाउ र छोरा मात्रै होइन, सिद्धान्त। तिमीले बीपी जस्तो व्यक्तिको सिद्धान्त, संस्थापकको सिद्धान्तलाई जसै देउवाले यति वर्ष लत्यायो त तिमीले शशाङ्कले साथ दिएको हो, देउवालाई अल साथ दियो, त शेखरले साथ दिएको थिएन। शेखर अहिले आएर लास्टमा जाने शेखर पनि बिग्रियो, तर अनफर्चुनेटली शशाङ्कको त कुरै नहो, उसले त पहिलेदेखि नै डे वानदेखि देउवाले साथ दिइरहेको छ। के को लागि थाहा छैन, दिएको दियै थियो, कहिले पनि देउवाको विरोध शेखरले शशाङ्कले गरेन। शेखरले विरोध पनि गर्यो, इलेक्सन लड्यो पनि, जित्यो पनि। देउवाले रामचन्द्र पौडेल, विमला निधिले चाहिँ उसलाई महिना प्रकाशमा नकिनेको भएदेखि शेखरले जित्यो पनि, अध्यक्ष नै बन्थ्यो। अनफर्चुनेटली त्यो किनबेच भयो त्यहाँ। त्यसैले शशाङ्क यता लाग्नु कुनै अचम्मै कुरै छैन। शशाङ्कमा कुनै आफ्नो बाउप्रतिको चाहिँ नि कुनै श्रद्धै रहन्छ र बाउले गरेको त्यत्रो then, कङ्ग्रेसको त्यत्रो चाहिँ नि एउटा फिलोसफी छ, सिद्धान्त छ, त्यसलाई नि शशाङ्कले चाहिँ नि बुझ्न सकेर रहन्छ। बीपीको पुत्र त हो, त जहिले पनि याद गर्नु होला, पुत्र हुँदैमा बाउको सबै कुरा बुझ्दैन, पुत्र हुँदैमा हेर्नुहोस्
तर लाजमर्दो विषय हो नि डाक्टर साहब यो त होइन, बीपीको पुत्र आज देउवाको पछाडि लागेर।
धेरै हेर्नुहोस् न, गान्धीको छोराहरू गान्धीको स्टेजमा कोही पनि आउन सकेन, कोही आउन सकेनन् भने इक्जाम्पल दिउँ। त्यसै गरेर बाउ ठुलो हुँदैमा, उसको सिद्धान्त हुँदैमा छोरा त्यहाँ चल्दा रहन्छन्, छोरा त्यो चल्दा रहन्छन्। शशाङ्कको त मैले देखि सुरुदेखि म पहिल्यै भन्थेँ के हो शशाङ्क, बरु शेखरले यत्रो बीपीको सिद्धान्त पक्रिएको छ, के भयो शशाङ्कलाई लुतु लुतु चाहिँ खालि देउवाको चाहिँ तलुवाको पछि हिँडिरहेको छ। अनि पनि सुजाता ढुलमुले पनि देखाइरहेछन्, क्या हो यो कोइरालाको रवैया भन्थेँ म। त शेखरले मात्रै समातेछ भन्थेँ, समात्यो समात्यो समात्यो, लास्टमा गएर डोरी चट्ट चुडाइदियो, खत्तम पार्यो शेखरले। त्यसैले शशाङ्क जानु अचम्म पटक्कै छैन। शशाङ्क बीपीको छोरा हो, त बीपीको सिद्धान्त फिलोसफीको छोरा चाहिँ होइन।
डाक्टर साहब, देउवा आएपछि अब हाम्रो पल्टामै वास्तविक नेपाली काङ्ग्रेस आउँछ कि भनेर मुख मिठाउनेहरूको चाहिँ यो मुख मिठाई मात्रै हुन्छ, आउँदै आउँदैन डाक्टर साहब?
आउँदैन, आउँदैन। किनभनेदेखि पार्टी चल्छ सिद्धान्तमा। यो देउवा पक्षले चाहिँ सुरुदेखि अहिलेसम्म यति वर्ष 20 वर्ष हुन लाग्यो, कम्प्लिट बिपीलाई लत्याएर गणेशमान भट्टराईजीहरूको त्यो प्रिन्सिपल फिलोसफी लत्याएर जो अगाडि बढे, अब यिनमा कुनै सिद्धान्तै छैन, फिलोसफी नै छैन। नभएपछि यिनलाई देशको लागि अगाडिको चाहिँ कुनै प्लान पोलिसी हुँदैन। यतापट्टि पक्षमा चाहिँ नि यिनले पुरा चाहिँ नि यिनीहरू बिपी बादमा भनौँ न, बादकै शब्द युज गरौँ, बिपी बाद, गणेशमान बाद, भट्टराई बाद, महेन्द्र निधिवाद, सुवर्णवादमा यिनीहरू छन्। त्यसैले जसको साथमा सिद्धान्त छ उसँग धर्म पनि हुन्छ र धर्म र सिद्धान्त भएपछि त्यो पार्टीलाई लत्याउन सकिँदैन। आज देउवा पक्षले अलि हाबी हुन खोजे पनि आखिरमा जित त जहाँ सिद्धान्त छ, जहाँ नैतिक आचरण छ, त्यहाँ धर्म पनि ती हुन्छ, त्यहाँ हुन्छ। यीमा धर्म छैन, किनभने यिनमा सिद्धान्त छैन, आचरण छैन, नैतिकतै नै छैन। भनेदेखि देखिहाल्नु कति भ्रष्टाचारमा डुबेका छन् यिनीहरू। देउवाले खेद्या छन्, देउवाले कसरी लखेर्न परेको छ। अब त्यो देउवाको त्यति रवैया हुँदाखेरि पनि
भनेपछि भ्रष्ट ग्रुप हो डाक्टर साहब यो देउवाको पछाडि जो लागिरहेका छन्।
देउवाको चाहिँ नि देउवाको पछाडि लाग्यो किनभनेदेखि माने आफ्नो स्वभाव भएका, आफ्नो आफ्नै के आचरण भएकाले अरू अर्कोलाई चिन्छ। त्यही अङ्ग्रेजीमा भनिन्छ नि बर्ड्स अफ अ फेदर, एउटै प्वाख भएका या पखेटा भएका चराले अर्कोसँग मिल्ने जान्छ कि। देउवाको जुन चाहिँ देखिहाल्नु रवैया, उसलाई त चुट्या पिट्या देखिहाल्नु भयो, त्यो पैसा निकालेर देखिहाल्नु भयो, कति भ्रष्टाचार रहेछ त्यहाँ बुझिहाल्यो। अब त्यहाँ साथ दिनेहरू त नेचुरली त्यही चाहिँ नि मूलमा रहेछ भन्नु पऱ्यो नि, हामीले त्यही भन्नु पऱ्यो। र दुःख लाग्छ मलाई त्यहाँ कोही सिनियर मान्छे देख्छ, अर्जुनहरूसँग केसी देखाइरहेको छ, त्यो किन उनी त्यहाँ लागिरहेछ होइन?
कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, गणेशमान सिंहका छोरा र बिपीका छोराहरू नै अब देउवाको पछाडि लाग्दा त
सिटौलाको त उता एक्ज्याक्टली अचम्म लाग्छ मलाई। उसो प्रकाशमान सिंह लागेको त देउवाले किनेकै हो, उसलाई चाहिँ त्यो बेलामा शेखरलाई हराउन किनेकै हो। महेन्द्र निधिको पनि छोरालाई चाहिँ नि देउवाले किनेकै हो शेखरलाई हराउनुको लागि। रामचन्द्र पौडेललाई पनि किनेकै हो शेखरलाई हराउनुको लागि। सबैले फल त पाए नि, हारे पनि फल त पाए। अब उसको प्रकाशमान सिंह
भनेपछि उनीहरू पैसामा किनबेच भए होइन, नैतिकता सिद्धान्त भन्दा पनि पदमा चाहिँ।
पैसामा होइन, पदमा चाहिँ किनबेच हो, पदमा किनबेच भयो र यिनीहरूले एक्सेप्ट गरे। नत्र यी सबै चाहिँ नि त्यो रामचन्द्र पौडेल क्याम्प भन्थे नि त, देउवा क्याम्प, रामचन्द्र पौडेल क्याम्प भन्थ्यो। त्यो क्याम्पमा शेखर पनि त्यही क्याम्पमा थियो, विमला निधि पनि त्यही क्याम्पमा, प्रकाश मानसी पनि त्यही क्याम्पमा थिए। त त्यही क्याम्पका मूल मान्छेहरू नै उताबाट किने, शेखर एक्लियो, शेखरले जित्न सकेन। सो शेखरलाई दोष छैन, शेखर गर्नुसम्म गरेको। त लास्टमा गएर किन ऊ फेरियो भनेदेखि ऊ हताश भयो, अब मेरो कुनै अस्तित्व छैन, यता लागि भनेदेखि म खतमै, बरु देउवासँग लागौँ के पाइन्छ भने उसले त्यता गएको हो। उसको मनस्थितिमा लाग्छ त्यही नै भएको।
डाक्टर साहब, अब सेनाको विषय आइरहेको छ पछिल्लो समयमा। त्यसो त सेनाका एकजना जवानलाई अब रासोपाका सांसद राजुनाथ पाण्डेले गाली गलोजमै उत्रेर फर्काएको दृश्य पनि आयो। पछि सेनाले उहाँलाई सचेत गराउन पार्टीलाई आग्रह गरेर प्रधानमन्त्री सचिवालयबाट पनि आग्रह गरेर उहाँ सचेत बनाइएको पनि छ। र पछिल्लो समयमा सीके राउतको चाहिँ बारम्बार चाहिँ टेलिभिजन अन्तर्वार्तामा नेपाली सेनालाई खारेज गर्नुपर्छ, नत्र यो सेनाले नै देश कब्जामा लिन्छ, यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने खालको व्यक्ति दिनुभयो। यो चाहिँ के हो डाक्टर साहब?
सीके राउतको त कुरा सहिलो छ, किनभने उनी पृथकतावादी हुन्, उनको भित्री मनमा चाहिँ नि मधेस त टुक्राउने हो, नेपालबाट टुक्राउने हो, र सेना नहुने बित्तिकै टुक्रिन्छ। किनभनेदेखि देखिहाल्नु अहिले यत्रो दङ्गा फसादमा सेना ननिस्किया भएदेखि त्यो साम्य हुँदैन थियो। जेन्जीको आन्दोलनमा सेना ननिस्किया भए साम्य हुँदैन थियो। सेना त हाम्रो लागि त हाम्रो रक्षक हो, सेना नेपालीहरूको रक्षक हो, हाम्रो चाहिँ अभिभावक हो सेना, र सेना हाम्रो गौरव पनि हो। त्यो सेना भनेपछि आपद विपदमा हामीलाई साथ दिने चाहिँ नि न सरकार हो, न पार्लियामेन्ट हो, न न्यायालय पनि होइन, आपद विपद दिने सेना नै हो। त्यसैले सेनालाई हटाउने बित्तिकै त नेपालको चाहिँ हामी त खुल्ला, हामी ओपन हुन्छौँ, अनि के त पृथकतावादीले पनि ठाउँ पाउँछ। सो सीके राउतले भन्नुमा अचम्म चाहिँ छैन। तर
त बारम्बार भन्नुभएको छ, सरकार फेरि मुखदर्शक बनिराखेको छ नि डाक्टर साहब।
हो सरकारले त इमिडिएट उनलाई चाहिँ नि कडाइसँग जवाफ दिनु पर्थ्यो, उनको सरकार प्रवक्ताले जवाफ दिनु पर्थ्यो। अब आफ्नो सेनालाई बचाउ गर्नु पर्दैन। आज यो त 250 वर्षको सेना हो बाबा, त्यो सेना जसले बेलायतीसँग लडेको छ, त्यो सेना जो भोटमा लड्न गएको थियो, हाम्रो सेना त भोटमा पनि लड्न गएको थियो नि त, इन्डियामा पनि लड्न गएको होइन। र त्यो सेना आज नेपाललाई चाहिन भन्नु यो त एक प्रकार चाहिँ नि हाम्रो राष्ट्रघाती कुरा हो। त्यसले सीके राउतमा अचम्म छैन, ऊ पृथकतावादी हो, उसलाई म कुरा छोडिदिउँ।
तर सरकारले चाहिँ सीके राउतले यस्तो अभिव्यक्ति दिँदाखेरिमा किन चुपचाप बसिराखेको छ?
त्यही त सरकारले नगरे पनि पार्टी गर्नुपर्छ पर्दैन।
यो पक्राउ गरेर कारवाही गर्नुपर्ने होइन डाक्टर साहब सीके राउतलाई?
पार्टीले हेर्नुहोस्, पार्टीले नै चाहिँ नि यसमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि उनले चाहिँ प्रतिकार नै गर्नु पर्थ्यो, भने मतलब जवाब राम्रै दिनु पर्थ्यो, अन्य दलहरूले पनि जवाब दिनु पर्थ्यो। यी सबै लाउकीहरू बचाउने बेलामा सेनाले उसलाई पनि बचायो, बचाउने बेलामा सेनाले प्रचण्डलाई पनि लुकाइदियो, बचाउने बेलामा सेनाले सबै बचाउँछ।
हो
त यी लाउकीहरू चाहिँ नि सेनाले यतिसम्म हुँदाखेरि चाहिँ साथ कोही पनि दिँदैन। हेर्नुहोस् त कस्ता बेइमानहरू। आज हरेक कुनै पार्टीले राउतलाई जवाब दिएको छैन।
हो
हामी यसमा भनिरहेको छौँ नि नेपालको गौरव भनेको सेना हो, सेना हाम्रो हट्यो, नेपाल चाहिँ टुक्रियो, यो पक्का कुरा। त्यो नम्बर। अब यता आयो राष्ट्रिय स्वतन्त्र पार्टीको राजु पाण्डेले चाहिँ नि जुन चाहिँ वर्दीमा युनिफर्ममा बसेको सेनालाई तपाईँले त्यो गर्न पाउनुहुन्न।
हो।
तपाईँ जोसुकै होस्, वर्दीमा आफ्नो अर्डरमा बसेको सेना, सेनाको कानुन अर्कै छ, जङ्गी कानुन भन्छन्, सिभिलियन कानुन अर्कै छ। जङ्गी कानुनमा त्यो सेनाको सिपाही बसेको छ, सेनाको तल्लो स्तरको सिपाही पनि जङ्गी कानुनमा उसलाई माथि अर्डर आएछ यो गर भनेपछि उसले त्यो गर्नै पर्छ। त्यसैले उसलाई ल्याएर चाहिँ हामी यो गर्छ भन्न मिल्दैन। उसले चाहिँ नि खबरदार तपाईँ गर्न पाउनुहुन्न भनेपछि त्यो रोक्नुपर्छ, किनभने सेनाको कानुन अर्कै छ, सेनाको अधिकार अर्कै छ। सेना भने सोझै बन्दुक चलाउने सेना, त्यो गोली चलाउने, रबर बुलेट चलाउने, कुकुर ल्याउने, टियर ग्यास फ्याँक्ने, डन्डी चलाउने सेना होइन। सेना भनेको चाहिँ सोझै ठोक्ने नै सेना हो। नेपाली सेनालाई, वर्दीमा भएको सेनालाई, आफ्नो ड्युटी पालना गर्ने सेनालाई कुनै हालतमा कसैलाई अधिकार छैन उनलाई गएर चाहिँ त्यहाँ गएर वाद विवाद गर्नु। त्यो भन्ने बित्तिकै त्यो सेनाले उसलाई समातेर ब्यारेकमा लगाएर चाहिँ उसलाई थुन्या बित्तिकै चाहिँ नि कसले के भन्नु सक्दैन थियो आज, सक्दैन थियो आज। किनभनेदेखि त्यो सेनामाथि प्रहार चाहिँ गर्न पाइँदैन। यहाँ यो प्रहार हुन्छ, किनभने एउटा सांसदले गाली गलौज गर्छ, युनिफर्म लगाएको छ, हो ऊ प्लेन ड्रेसमा छ, आम सडकमा छ, तपाईँ पनि प्लेन ड्रेसमा हुनुहुन्छ, सडकमा हुनुहुन्छ, त्यो तपाईँ गाली गर्नुहोस्, के आपत छैन। तर ड्युटीमा बसेको सेनालाई, त्यो बन्दुक बोकेको सेनालाई तपाईँ यसो गर्नुहुन्छ, तपाईँ त्यो सेनाले त्यहाँ तपाईँ तत्काल समातेर तपाईँ भित्र लगाएपछि तपाईँ चाहिँ अनि उसले चाहिँ सरकारले इन्फर्म दिएको भए चाहिँ नि सेनाले तपाईँको यो सांसद हामी कहाँ छ, उसले यस्तो जग्गा हामी समातेका छौँ, अब तपाईँहरूलाई यसलाई छोडाउनुको लागि तपाईँहरू आउनुहोस् भनेर भने त्यो अधिकार सेनालाई पुरा हुन्छ। त्यसैले जे गर्यो राजु पाण्डेले एकदम गल्ती गर्यो। म सुन्छु नि अहिले उसले मैले
अब टेलिभिजनमा गएर रोइ कराई गर्नुभएको छ डाक्टर साहब, फेरि आँसु झार्नु भएको छ, भावुक हुनुभएको छ।
हो अब तर्स्यो, भावुक होइन, डराएको हो, तर्स्यो, सेनालाई चलायो। सेनालाई चलाउनु मामुली कुरा होइन। सेना जथाभावी मान्छे चलाउँदैन। सरकारहरू त सेना चलाउनु डराउँछन्, सरकारहरू पनि सेना चलाउनु डराउँछन्। पाकिस्तानमा के भएको छ? सेना चलायो, सेना लियो। बङ्गलादेशमा के भयो? सेना चलायो, सेना लियो। यो सानो सानो मुलुकमा, ठुलो मुलुकमा सक्दैन, इन्डियामा त्यो सक्दैन। तर सानो मुलुकहरूमा पाकिस्तान जस्तो त्यति अलि मध्यम खालको चाहिँ मुलुकमा पनि सकिँदैन। तर यसरी सेनाले सरकार त चलाउन डराउँछ भनेदेखि यो एउटा फुच्चे चाहिँ नि एउटा सांसद गएर चाहिँ नि उसलाई चाहिँ धम्क्याउनु, उ गर्नु, गाली गलोज गर्नु, त्यो अनि तर्सेन होला सेनाले भोलि के गर्छ के उसलाई त? सेना भने सेना हो बा, सेनालाई म
सीके राउतलाई चाहिँ के गर्नु पर्ला डाक्टर साहब? उहाँले त बारम्बार सेना खारेज गर्नुपर्छ, सेनालाई नियन्त्रणमा लिनुपर्छ भन्नुहुन्छ,
सेना होइन, यसमा वास्ता गर्नु पर्दैन। आज सीके राउत को हो? उसको के छ, के बल छ अहिले? इलेक्सन जितेको छ? कुनै सांसद एउटा छन्? Nothing. Who is he? CK Raut एउटा तराईमा नेतागिरी गर्न खोजेको थियो, भएन, हुन सकेन, सिधै कुरा। He is a failed politician हो। अब फेल्ड पोलिटिसियन जे थाहा भए उसको चाहिँ भित्र जाने के छ भने आक्रोश छ। उसले भनिरहेको थियो अमेरिकाबाट आएँ, डक्टर हुँ, पढाइ लेखा हुँ, मलाई मधेसीहरूले त टाउकोमा लिएर चाहिँ मलाई चाहिँ त सोझो जाने मलाई प्रधानमन्त्री बनाउँछ भन्नु पऱ्यो। अनि बालेन शाह प्रधानमन्त्री भइदियो, उसलाई त ठुलो धक्का परेन। त्यो रिस, त्यो आक्रोश उसको भित्र मनमा चाहिँ नि मधेसलाई चाहिँ नि म मधेसको नेतृत्व गरेर मधेसकै प्रधानमन्त्री हुन्छु भन्ने जुन के ख्वाब हुनुपर्छ उसको, हुनुपर्छ, त्यो त चकनाचुर भयो। यो इलेक्सन देखाइदियो कि तिम्रो त फिस त पनि तिम्रो जनतामा तिम्रो साथ, जनता साथमा रहन्छ। यसपालि भ्याक्युम भएको छ मधेसमा। यो इलेक्सनमा हार कसो भएको छ भने मधेसको हार भयो, त्यो खतरनाक कुरा हो।
तर सेनामाथि उहाँको प्रहार चाहिँ किन डाक्टर साहब बारम्बार सीके राउत किन सेनालाई खारेज गर्नुपर्छ भन्छन्?
त्यसको यसो नि रिस नि, किनभने उनको चाहिँ छ, उनको थियो उद्देश्य के थियो? मधेस क्याप्चर गर्ने। मधेस क्याप्चर गरेर अनिखेरि त्यो क्याप्चर गरिसकेपछि अनि सायद उनको कुरा त पृथकतावादी गरेका छन्, त्यो नेपालबाट अलगिने, अलगिने बित्तिकै उनीहरू प्रदेशका नेता भए, प्रधानमन्त्री हुन सक्छन्, होइन र?
त्यसको लागि सेना कमजोर बनाउनु पर्छ भन्ने सोच
एब्सोल्युटली। सेना कमजोर भयो, म एकदम अहिले भने सेना कमजोर भयो नेपाल डुब्यो।
हो।
सेनालाई त हामी कुनै हालतमा कमजोर हुन दिन्नौँ, दिनै मिल्दैन। सेना कमजोर भयो भने, जति म भन्छु नि, कङ्ग्रेस कमजोर भयो डेमोक्रेसी गयो, सेना कमजोर भयो मुलुक गयो।
हो।
यो पक्का कुरा। यो त तपाईँ लेखेर राख्नु चाहिँ नि, नेपालमा सेना खत्तम भयो हाम्रो मुलुक चाहिँ गयो। यो पक्का पक्की कुरा बुझ्नुहोस्, किनभने कोरोनामा जसले गएर सब जलाउँछ त्यो सेनाले चाहिँ नि आज उसको साथमा कुनै पोलिटिकल नेताहरू नबोल्ने, कुनै पार्टी नबोल्ने, उसलाई यस्तो उनीमाथि यति प्रहार हुँदाखेरि कोही नबोल्ने, किन त्यो दुई जिब्रे होइनन्, यो अवसरवादी होइनन्? अनि सेनाले किन बचाउने प्रचण्डलाई, किन बचाउने ओलीलाई? ओलीलाई त्यो हेलिकप्टर नउडाएको भएदेखि मारिदिन्थ्यो ओलीलाई त्यो बेलामा। त्यो अब त्यो त जेनजीको त्यो दिनको काण्ड भने मतलब त्यसरी ज्यान बचाइदिएछ त केही शब्द ओली पनि बोल्दैन, प्रचण्ड पनि बोल्दैनन्, अब कङ्ग्रेस पनि बोल्दैन, राष्ट्रवादीले बोल्नै पर्छ, ऊ बोल्दैन। साँच्चै भन्दा मधेसका दलहरूले पनि, महन्त ठाकुर पनि दल पनि छ, महतोको दल पनि छ, उनी पनि बोल्दैनन्, उपेन्द्र यादव बोल्दैन। यसो मतलब के त सबै अवसरवादी हुन् त भने पाएदेखि सबै सेना खारिज गर्न खोज्या हो त। सेना खारिज भयो, नेपाल गयो,
डाक्टर साहब, अब प्रधानमन्त्री बालेन शाह के भन्दैछन् भने यो संविधान निकै उत्कृष्ट छ, सरकारलाई र रासोपालाई यो संविधान परिवर्तन गर्न अझै 50 वर्ष आवश्यक छैन भन्दै हुनुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
त्यो चाहिँ ननसेन्स हो। जेनजीले यो प्रधानमन्त्री कस्तो दुई जिब्रे रहेछ भनेदेखि, कस्तो अवसरवादी बुझिन्छ भनेदेखि, त्यही जेनजीकोलाई उसलाई त्यो पुठ दिँदा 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 स्ट्यान्ड देखेर उनलाई उक्साउँदै उक्साउँदै गएर जेनजीको आन्दोलन भयो। त्यसपछि चाहिँ होइन अब त मत्थर हुनु, अब चाहिँ हामीले जित बनाएको छ, प्रधानमन्त्री बन्छ ऊ, त्यही नाताबाट प्रधानमन्त्री बन्छ बालेन शाह। त्यो जेनजीको मेन मुद्दा थियो संविधान पुनर्लेखन सम्म भनेको छ, संसदमा छैन, पुनर्लेखन नै भनेको छ।
हो
प्रदेशको खारिजीको कुरा गरेको छ त्यहाँ, र कार्यकारी भनेको त्यहाँ बालेन शाह प्रदेश पनि एकदम ठिक छ भनेको छ। अब संसद हाम्रो संविधान 50 वर्ष चल्छ भन्छ, त्यो कस्तो बेइमान रहेछ मान्छे त।
हो
त्यही मुद्दा लिएर उनले त्यो समर्थन दिएका व्यक्तिहरूले त्यति त्यो मुद्दाबाट मान्छे मरे बाबा, त्यहाँ कति जेनजी मरे, कति संरचना भत्कियो, नेपाल विध्वंस भयो, त्यसको आधारमा बनाए प्रधानमन्त्री आज त्यही उनीहरूले उठाएर मरे मरे त्यसको लागि उठाएर गर्दाखेरि आज यो प्रधानमन्त्री भन्छ कि त्यो केही पनि होइन। कस्तो अन्याय हो त यो त, भने यो अधार्मिक कुरा हो त, अधार्मिक कुरा हो। मान्छे मरे त्यो मुद्दाको लागि संविधान संशोधनमा चाहिँ पुनर्लेखन गर्नुपर्छ भन्दाखेरि र प्रदेश खारिज गरेर भनेको त मान्छे मरे, 73-74 मान्छे मरे, त्यसको आडमा यो प्रधानमन्त्री बनिरहेको छ। आज ऊ चाहिँ त्यो भन्छ, यो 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 त अन्याय होइन भाइ, के भने यो त? यो त म त कल्पना गर्न सक्दिनँ कि एउटा त्यो समूह एउटा प्रचण्ड जस्तो भयो, त्यत्रो माओवादी युद्ध गर्यो, यति मान्छे 15,000 मान्छे मरे, ऊ प्रधानमन्त्री भयो। नेपालमा त्यही चलन रहेछ, चलनै त्यही रहेछ। कुनै आन्दोलन भयो, मान्छे मर्छन्, आखिरमा सबै पदमा पुगिन्छ त्यही टाउकेहरू। भनेदेखि यो त त्यही रवैया जो पाइदिएको थियो बालेन शाहले त्यही रवैया देखायो। जेनजीको के को लागि मरेका तिनीहरू, के को लागि तिमीले प्रोत्साहन गरेका थियौ, त्यही मुद्दा उनको उठाएर चाहिँ तिमी आज प्रधानमन्त्री बनेका छौ। What the hell is this? यो गर्ने कुरा हो? आज चाहिँ यही संविधान चल्छ, उनको मेन मुद्दै त्यही थियो, संशोधन गर या पुनर्लेखन गर भनेको थियो। यो त अन्याय हो। यो मैले सुनेको थिइनँ, तपाईँले भन्नुहुन्छ।
यो आइरहेको छ डाक्टर साहब, प्रधानमन्त्रीले संविधान 50 वर्षसम्म संशोधन गर्न आवश्यक छैन, यो संविधान उत्कृष्ट छ, रासोपालाई र सरकारलाई संविधान परिवर्तन आवश्यकता छैन, परिवर्तन संशोधन गर्नुपर्ने भन्नुभएको छ।
यो संविधान आउँदाखेरि यिनी कहीँ पनि थिएनन्, यो सब 20 वर्ष अगाडिको कुरा हो। बालेन शाह कति उमेर थियो बेलामा हामी त्यो संविधान यो भएन भनेर हामी जुलुसमा गएका छौँ। श्याम श्रेष्ठजी, उहाँको श्रीमती विष्णु श्रेष्ठजी, हामी सबै जुलुस लिएर गएका छौँ। एभरेस्ट होटलमा हामी रोकिएका छौँ। संशोधन यो भएन भनेर गएका छौँ हामीहरू। मधेसमा चाहिँ नि त्यो मधेसमा बत्ती निभ्या छ, ब्ल्याकआउट भएको छ, आफूले यसले आफूलाई मधेस मूल भन्छ। मधेसमा त्यो भइकन रङ्गेलीमा गोली चल्यो, त्यो गोली चलाए बापत त्यहाँ बच्चा परिवारलाई चाहिँ राहत दिन म पुगेको छु, रङ्गेलीमा पुगेको छु म।
माल सामान पैसा लिएर म गएको छु, तिनवटा परिवारलाई हामीले सहयोग गरेका छौँ भन्ने मतलब त्यो मैले कुनै आफू घमण्ड गरेँ होइन। म जस्तो एउटा पहाडी मूलको मान्छे तर नेपाली हुँ भनेर मधेस मूलको तर नेपालीको म नेपालीले नेपाली मद्दत गर्न म गएको छु। र यो त आफूलाई मधेसी मूलको भन्छ। आज मधेसले ब्ल्याकआउट गरेको छ, संविधान जारी गरेको ब्ल्याकआउट गरेको छ। आज ऊ चाहिँ त्यही भन्छ। सो के भन्ने, जेनजीलाई पनि धोका, मधेसलाई पनि धोका, डबल धोका। गजब लाग्यो त बालेन शाहको त अचम्म लाग्यो मलाई। जेनजीको पनि त्यत्रो धोका र मधेसको पनि धोका। यो त यसरी धोका दिँदैको त यो सरकार अहिले हेऱ्यो भने त धर्म मात्रै चलेको छैन भयो। र धर्मो रक्षति रक्षित, धर्मलाई रक्षा गर। यो खालि वेद मन्त्र गरेर चाहिँ नि, वेद मन्त्र पाठ गरेर चाहिँ नि तिमीले शपथ खाँदैमा हुँदो रहेछ, बुद्धको मन्त्र पाठ गर्दैमा सँग त्यो हुँदो रहेछ। तिम्रो गएको कर अहिले भने योमा थाहा थिएन, यो पटक्कैमा थाहा थिएन यो संविधानको कुरा लेखे त हो भने त यो त विचित्र कुरा हो।
हो।
किनभने उसले दुइटै धोका दिए, जेनजीलाई पनि धोका दिए, मधेसलाई पनि धोका दिए। अब जवाफ दिउँ न, अब यो भन्दाखेरि फेरि उनको साइबर सेनाले त हामीलाई अट्याक गर्लान्, त जवाफ दिउँ न, मलाई जवाफ दिउ। जेनजीको के मुद्दा थियो, यो प्रधानमन्त्री कहाँबाट आएको, के को आधारमा आएको, र मधेस मूल हो भनेदेखि मधेसमा त्यो भएको थियो। आज त्यो मधेस मूल भए पनि म आज नेपाली, मधेस मूलको नेपालीले हेल्प गर्न म पुगेको छु त्यही मुद्दा लिएर कि संविधान जारी गर्दाखेरि गोली चल्यो, मान्छे मरे मधेसमा। हामी गएका छौँ त्यो नेपाली मधेस मूलका नेपालीहरूलाई सान्त्वना दिन हेल्प गर्न म गएको छु भनेदेखि आज प्रधानमन्त्री आउँछ मधेस मूलको भन्छ आफूलाई, तर अचम्म होइन र म आएको।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।